के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट बिहान मर्निङमा ड्युटी आएको, हल्का लेट भइरहेको थियो कि उठ्न सकिरहेको थिएन क्या बिहान चाहिँ। जस्ट अहिले चाहिँ काम साम टोटल्ली भ्याएर चाहिँ हल्का स्मोक गर्नु मन लागिरहेको थियो कि, अनि स्मोक त छैन हामीसँग, अब लिन जानुपर्ने छ। हामी त त्यहीँ गइरहेको म चाहिँ भोलि चाहिँ पार्टीको रेडी गर्दै बसिरहेको यार। कसम चाहिँ आएँ मर्निङ अर्कै काम गरेर चिल्ली पेस्ट अनि ओन्ली गार्लिक फ्राई कति 5 केजी गार्लिक फ्राई गरिदिएको छु। एन्ड चिल्ली पेस्ट पनि टन्नै बनाएर राखिदिएको छ, मिनिमम एक हप्ता चलिहाल्छ चिल्ली पेस्ट चाहिँ। गार्लिक चाहिँ फेरि भोलि बन गार्लिक राइस अनि खाउसीमा सेटिङ दिनु पऱ्यो, अनि खाउसीको नुडलमा हाल्नु पऱ्यो, सबै मिलाएर चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ जाउँ पहिला सुट्टा लिन बिस्तारै बिस्तारै, अनि के हुन्छ के हुँदैन त्यो चाहिँ मैले गाइस भनिहाल्ने नै छु हजुरहरूलाई। अनि मेरो भ्लग चाहिँ अलिक के कस्तो लाग्छ सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब भन्ने साथ सपोर्ट माया चाहिँ देखाउन चाहिँ नभुल्नु होला गाइस। जस्ट पहिला चाहिँ निस्क्यौँ यहाँदेखि दोकानतर्फ। सोच्यो भने त यस्तो दिमाग खराब हुन्छ कि अब हिजो कम्प्लेन आएको है त्यो एजुकेट सेक्सन त अब हाम्रो चाहिँ साला खाते छ कि साला आउने साउने केही होइन, त्यसलाई भाउडागिरी गरी गरी अगाडि बढेको दिमाग खराब हुन्छ। जस्ट हाम्रो चाहिँ लिफ्ट पनि बन्नु लागिसकेको छ, अब अलिक टाइम लाग्छ, दिमाग खराब गर्छ। अब बिहान आउने बित्तिकै मुड खराब गरिदिन्छ कि कसम चाहिँ भनेको कि गल्ती भइहाल्यो एक्सेप्ट गरिरहेको छ नि त हामीले चाहिँ, अनि आएर चाहिँ फेरि बार बार त्यही कुरा चाहिँ दोहोऱ्याउँछ कि तिनीहरूले कि फेरि तब रिस उठ्छ कि हामीलाई चाहिँ के अब गल्ती भइसकेपछि एक्सेप्ट चाहिँ गरिरहेको हुन्छ नि त हामीले चाहिँ, अनि तिनीहरू चाहिँ त्यो कुरा सोच्दैन कि अब भयो अब तार यो उता तार दिमाग खराब गरिदिन्छ कि तारवाला नुडल तारवाला स्टार्टर यस्तो भनेर चाहिँ जिस्काइरहेको हुन्छ नि, बट त्यो मजा आउँदैन नि त गाइस। हामीले चाहिँ कम्प्लेन आएको एक्सेप्ट गरिरहेको हुन्छ, गल्ती छ भनेर मानिरहेको छ नि त हामीले। अब त्यही कुरालाई बार बार भनेपछि लास्ट दिमाग सन्किन्छ नि यार। ल जाउँ पसलतिर, यहाँको माहौल चाहिँ यस्तै छ गाइस। आजभोलि हाम्रो ग्राउन्ड पनि क्या दामी देखिन्छ नि यार, वाउ। तर जाली लगाएको गर्दा हल्का यस्तै छ गाइस। ल गाइस सुट्टा उट्टा पनि लिएर आइसकेँ मैले चाहिँ। त्यही हो नि होटल लाइनमा गाइस होइन, जसले काम धेरै मेहनत गर्छ स्ट्रगल गर्छ त्यो चाहिँ मान्छे अगाडि बढ्दैन के, जसले भाउडागिरी चम्चागिरी गर्छ नि त्यो मान्छे चाहिँ अगाडि बढिरहेको हुन्छ क्या। जस गाडी पनि आएछ हल्का यस्तो निहुरेर हिँड्नुपर्छ यार, म त ठोकिदिइहाल्छ नि। केटाहरूको रुम पनि ताला लागेको रहेछ। ल जाउँ अब माथितिर। त्यही हो गाइस होटल लाइनमा काम यस्तै हो गाइस, सोच्दा पनि त्यही भएर मलाई होटल लाइनको काम चाहिँ बेकार लाग्छ क्या। अब के गर्नु, मजबुरीको नाम महात्मा गान्धी, गर्नु पऱ्यो, नगरेपछि अब घर परिवारलाई कसरी पाल्नु। ल ठिक छ गाइस, छौँ माथितिर हेरौँ के कस्तो छ माहौल, पुरा बनिरहेको छ। ए ल जाउँ माथितिर कामसाम गर्नु पऱ्यो गाइस। त्यही हो अब जाने बेला भेट्नुपर्ने हुन्छ। खानासाना भोक लागेको छ लास्टै, केही खाएको छैन बिहानदेखि, अलिकति नास्ता खाएको, खानै मन लागेन, पुवा हुन्छ नि त, त्यही भएर भन्छु गाइस होटल लाइनको काम नि लास्ट बेकार काम हो, मलाई चाहिँ मन पर्दैन। अब अरूलाई के कस्तो लाग्छ। साथीको फोन आइदिरहेको क्या। जाउँ अझै यो माथि कामसाम गरौँ, पार्टीको रेडी गर्नु परेछ जम्मै थोकहरू। अब अलिअलि हिजो गऱ्यो आज गऱ्यो, भोलिबाट फेरि नन स्टप हाम्रो यिनै पार्टी छ कि ओन्ली चाइनिजको मात्रै पार्टी छ, गर्नु त पऱ्यो। अब स्टाफ राइस बनाउनु पर्ने छ, अनि खानासाना खाने फेरि गल्टी हान्ने कुरा हुन्छ। त्यस्तै हो गाइस होटल लाइनको चम्चागिरी गर्ने मान्छे अगाडि पुगेको हुन्छ, जो मेहनत स्ट्रगल गर्छ त्यो मान्छे तल नै रहन्छ क्या। जो 100मा 80% चाहिँ चम्चागिरी गरेर चाहिँ माथि पुगेको हुन्छ, 20% चाहिँ मिहिनेत गरेर स्ट्रगल गरेर चाहिँ त्यो मान्छे चाहिँ माथि पुगेको हुन्छ क्या, राम्रो पोस्टमा सेफ। यहाँ चाहिँ हाम्रो चाहिँ के छ, आउने काम केही नगर्ने, भाउडागिरी गर्ने, यता केले के गरेछ कसले के गरेछ त्यो कुरा लाउने सेफसँग, बस त्यही हो यहाँ मगजमारी मात्रै गाइस। ल ठिक छ गाइस, यस्तै छ लाइफ हाम्रो, के गर्नु, दिमाग सड्किन्छ बेला बेला होइन। सिनियर हो अब के भन्न सकिन्न, आफूले रेस्पेक्ट दिइरहेको हुन्छ, तिनीहरूले रेस्पेक्ट दिँदैन होइन। बट त्यसरी गालीसाली त गरिरहेको हुन्न, बट त्यो कुराहरूलाई दोहोऱ्याउँछ नि तब रिस उठ्छ कि लास्टै फेरि। ल ठिक छ गाइस, दाइको पनि फोन आएको छ, दाइलाई एकछिन कल गर्नु पऱ्यो, त्यसपछि चाहिँ जाँदाखेरि भेट्ने कुरा हुन्छ, अब या त रुममै गएर भेट्ने कुरा हुन्छ फेरि। लु गाइस निस्किन लागेको यार, दिनभर आज मजाले निन्द्रा लागेको थियो, सुत्दिएको मजाले। एन्ड जस्ट अब चाहिँ निस्किन लागेको। जुत्ता सुत्ता लगाउनु पऱ्यो एन्ड पल्टी हान्नु पर्ने हुन्छ। अब हेरौँ के कस्तो छ। गाइस ओन्ली गणपतिको मात्र रेडी भइरहेको छ क्या यहाँदेखि पुरै यो लास्टमा चाहिँ यहाँ पुरा उहाँ जम्मै भइसम्म। एन्ड यो चाहिँ रोड पुरै ब्लक हुन्छ है गणपतिको बेला चाहिँ, तब मजा आउँछ माहौल यहाँको हेर्न चाहिँ। लो गाइस जाउँ अब होटलतिर हेरौँ के कसो हुन्छ माहौल चाहिँ। है राम्रै चलोस्।
बिहान पनि फ्याट्ट फुट्ट अर्डर थियो, हेरौँ अब भरे चाहिँ कस्तो चल्छ। अक्क लगाएर चाहिँ ब्राम पनि दिनुपर्ने हुन्छ हामीले। लु गाइस, जस्ट आइयो यार, रुममा पनि पुग्यो। काम साम त त्यस्तै थियो, उहाँले सबै टु जेड पार्टीको रेडी गरेर राख्दैछ। एन्ड भोलि गएर मर्निङमा चाहिँ हान्नुपर्ने छ सबै खानाहरू। मर्निङमा छ नि त पार्टी चाहिँ हाम्रो चाहिँ। आज कसम से दाइको मुड अफ भएर दिमाग खराब के हाम्रो पनि यार, के भन्नु कि अब कम्प्लेन आएको थियो नि त हिजो चाहिँ हाम्रो चाहिँ। अनि दाइको मुड खराब भएर एउटै कुरालाई 50 बार भनिराखेपछि मान्छेको त्यसै माइन्ड त खराब भइहाल्छ नि गाइस। तर दाइले एउटा कुरा चाहिँ गल्ती चाहिँ मैले अर्डर हानेको थिएन, तर दाइले चाहिँ मैले हानेको भन्नुभयो क्या। तर त्यति चाहिँ खुसी लाग्छ, सिनियर भएको चाहिँ त्यो हो कि गाइस काम। अब त्यहाँनिर हामीले पनि भन्न त सक्थ्यो होइन, तर सिनियर हो त दाइ, अब नत्र फेरि हामीले त खतरा पेलिदिन्थ्यो नि। तर दाइ चाहिँ आज हल्का माइन्ड मुड दाइको खराब नै थियो। ठिक छ गाइस, अब यो हल्का लास्ट टाउको दुखिरहेको छ आज चाहिँ, मा कसम लास्ट फ्रेस फ्रेस हुनु पऱ्यो। अनि त्यही त हो नि, एकछिन मोबाइल सोबाइल चलाएर चाहिँ अनि सुत्नुपर्ने छ। अनि भोलि बिहान फेरि मर्निङमा हल्का छिटो जानुपर्ने छ, किनकि मर्निङ पार्टी हुन्छ नि त। अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ कि मर्निङमा उठ्न भनेपछि टाइममा सुतेर टाइममा उठ्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, आजको भिडियो चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया चाहिँ देखाउन चाहिँ नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ गाइस यति नै। मेरो टाउको लास्ट फुट्न लागिरहेको छ, आराम गर्नु पऱ्यो, चेन्जिङ हान्नु पऱ्यो। लास्ट गर्मी फिल पनि भइरहेको छ, टाउको पुरा यस्तो पछाडि चाहिँ खतरा दुखेछ कसम भन्यो नि। यस्तै हो गाइस, प्रेसर लास्ट गर्मी हुन्छ किचनमा, चारैतिर भट्टी चालु, के गर्ने, यस्तै हो गाइस। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै। हस् त, गुड नाइट गाइस, जय नेपाल।